ग्राहकहरूले एउटा कुरा ध्यान दिनुहोस्, मैले किन्दै गरेको गाडीमा कति डिस्काउन्ट पाएँ भनेर नसोध्नुहोस्। डिस्काउन्ट किन्न हजुर नदौडिनुहोस्, तपाईँ गाडीको मूल्य किन्न दौडिनुहोस्। म यो भन्छु सबैजनालाई, किनभने रेनोले नेपाली बजारमा यति आकर्षक मूल्यमा आकर्षक गाडीहरू लन्च गरिरहेछौँ। तपाईँले मिनी एसयुभी 205 एमएमको ग्राउन्ड क्लियरेन्स भएको र चारवटासम्म एयरब्याग भएको एकदमै फिचर लोडेड हाइटेक टेक्नोलोजीका फिचरहरू र हेर्दा पनि एकदमै आकर्षक मिनी एसयुभी तपाईँले यो प्राइस रेन्जभित्र पाउनुहुन्छ। कसैले 2849को लिन सक्नुभयो, कसैले 2999को लिन सक्नुभयो, कसैले 3299को, कसैले 3599को। हरेक भेरिएन्टको डिफ्रेन्सिएसन सानसानो सानसानो फिचरले तलमाथि हुने हो र यो प्राइस नै अफर हो। यसमा एउटा स्मार्ट फिचर छ। मैले कार स्मार्ट स्पोर्टी स्टनिङ भनिरहँदा हामी कारबाट यो लक, रिमोट लकलाई लिएर अलिकति अगाडि बढ्यौँ भने कार आफै अटो लक हुन्छ। थोरै डिस्टेन्स क्रस भएपछि लक भयो र बज पनि गर्छ, इन्डिकेसन पनि चारवटा ब्लिङ्करहरू बल्छ। यो भयो। फेरि हामी ब्याक टु कारमा गयौँ भने फेरि यसले आफै सेन्ट्रल लकिङ ओपन गरिदिन्छ, जुन चाहिँ कहिलेकाहीँ लक गर्न बिर्सिने होइन, अब थेफ्टका कुराहरू यसमा भएन, सेफ्टी भयो क्या। पकेटमै हालेर हामी हिँड्यौँ भने पनि अलिकति टाढा गएपछि कार आफै लक हान्ने भयो। रनिङ लाइट्स हामी यहाँबाट हेऱ्यो भने यो डे रनिङ लाइट्स होइन, कन्टिन्यू यो पार्ट र त्यो अर्को लाइटको हेडलाइटको माथिपट्टि पार्टमा डे रनिङ लाइट्स अभाइलेबल छ। त्यसै गरी हाम्रो यसमा साइड इन्डिकेसन यसमा हामीले पाउँछौँ र योभन्दा अलिकति मुनि हामी आएपछि यसमा ट्राई अक्टा डिजाइनको चाहिँ प्योर भिजन यो हेडलाइट अभाइलेबल छ। यहाँ आउँदा स्किड प्लेट पनि तपाईँलाई ब्ल्याक फिनिस र प्लास्टिक मेटेरियल एकदमै हाई क्वालिटी दिएकोले गर्दा तलको अफरोडको बाटोमा जाँदा पनि तलबाट केही स्क्र्याचेसहरू आएर पेन्टमा डाइरेक्ट असर गर्ने भएन। सिमिलरली हामीसँग यो टप भेरिएन्टमा पियानो ब्ल्याक फिनिसिङको ORVM र साइड ब्लिङ्कर होइन हामीले पाउँछौँ। यो बेस मोडलदेखि नै आउँछ। यो चाहिँ एकदमै एडभान्स फिचर हो र सेफ्टी फिचर पनि कुनै बाइकहरू क्रस भएर साइडबाट जाँदा पनि यो ब्लिङ्कर देख्नुहुन्छ। बाहिरको ORVMमा ब्लिङ्कर पनि अभाइलेबल छ र RXZ भेरिएन्टको हाम्रो बेजिङ यहाँ अभाइलेबल भयो। र हामी नियर टु टायर व्हिल्समा आउँदाखेरि डायमन्ड कट अलो व्हिल तपाईँलाई 16 इन्चको अलो व्हिल चाहिँ हाम्रो यसमा अभाइलेबल हुन्छ। एकदमै आकर्षक डिजाइन लुक्स यसमा दिएको छ। यो डायमन्ड कट डिजाइनको अलो व्हिल हो, इन्सर्ट गरिएको छ। कारलाई चाहिँ एउटा आकर्षक लुक्स दिनको लागि स्किड प्लेटहरू प्लास्टिकबाट जडान गरेको छ, जुन बलियो राम्रो छ। र ग्राउन्ड क्लियरेन्स हामी 205 एमएमको होइन, यो पार्टमा हेरौँ भने 205 एमएम ग्राउन्ड क्लियरेन्स, एकदमै हाई ग्राउन्ड क्लियरेन्स हामीले यहाँ प्राप्त गर्दछौँ। यो फङ्सनल रुफ रेल यसमा अभाइलेबल छ होइन, स्याटिन कलरको काइगर तपाईँको बेस भेरिएन्टदेखि नै फङ्सनल रुफ रेल आउँछ। बेस भेरिएन्ट र RXC र RXLमा नर्मल रुफ रेल आउँछ भने RXT र RXLमा फङ्सनल रुफ रेल आउँछ, जसमा रुफ करियर राखेर पनि सामान लोड गर्न मिल्ने भएको यसलाई फङ्सनल रुफ रेल भन्छौँ हामीले। यो सार्क माछाको कन्सेप्टमा यो सार्क फिन एन्टेना हाम्रो यहाँ अभाइलेबल छ। हेर्दा पनि टक्क एकदमै आकर्षक लुक्स दिन्छ र माथिपट्टिको रुफको डिजाइन पनि यो बक्सी टाइपले एउटा प्यानल डिजाइन दुई ठाउँ दिएकोले गर्दा गाडीको रुफको डिजाइन पनि रुफ रेल यो पार्टबाट कम्प्लिट भएर हजुरको यहाँसम्म इन्ड भएको छ। यो इन्टिग्रेटेड रुफ रेल तपाईँले काइगरमा बेस भेरिएन्टदेखि नै पाउनुहुन्छ र टप र RXTमा यो माथि पनि ब्ल्याक फिनिस म्याट फिनिस दिएको छ, त्यसले गर्दा एकदमै आकर्षक लुक्स हाम्रो यहाँ अभाइलेबल हुन्छ। अप्पर ट्राभलमा पनि यो देखिनको लागि हाई माउन्ट स्टप ल्याम्प छ। डिफगर हामीले यहाँ कपर लाइन पाउँछौँ। रियर वासर एन्ड वाइपर हाम्रो अभाइलेबल भयो। यो RXTमा पनि rear washer and wiper available हुन्छ। यो रियर प्यानल लाइट होइन, यो डिजाइनहरू एकदमै एकदमै बेस्ट डिजाइनको सी सेप डिजाइनमा चाहिँ हजुर काइगरको यो पार्टमा रेनो लोगो, काइगर बेजिङ र यहाँ इन्क्लुडेड रियर क्यामेरा, तपाईँ क्यामेरा पनि अभाइलेबल भयो। र सेम डिजाइन यसमा क्यारी भएपछि पार्किङ सेन्सर चाहिँ तपाईँको यो तिन ठाउँमा पार्किङ सेन्सर अभाइलेबल छ र बम्परको रियरमा यो स्याटिन कलरको स्किड प्लेट अभाइलेबल छ। अनि यो डिजाइन स्किड प्लेट चाहिँ हामीले पछाडिको पार्टमा पनि पाउँछौँ। अहिले म रियर सिटमा छु। पछाडिको सिटमा बस्दा एकदमै आकर्षक स्पेस हामीले चाहिँ पाउँछौँ, जसमा यो नि रुम लेग रुम भन्छ। यो सेगमेन्टमै कम्प्याक्ट एसयुभी सेगमेन्ट सबभन्दा highest knee room leg room यहाँ छ अभाइलेबल। त्यसै गरी हेडरुम तपाईँको एकदमै हाइएस्ट हेडरुम स्पेस अभाइलेबल छ। यो सोल्डर रुम पनि एकदमै हाई स्पेस छ र सँगसँगै सेन्टर आर्म रेस्ट छ। पछाडिको सिटमा दुईजना मात्रै हामी यदि प्यासेन्जर छौँ भने सेन्टर आर्म रेस्टमा कप होल्डर, दुईवटा कप होल्डर र यसमा हामीले मोबाइल होल्डर पनि यसमा राख्न सक्छौँ। फ्लोहरू, यसको स्पिडहरू म्यानेज गर्न सबै कुरा हामीले यहाँ पायौँ। र यो सेन्टर आर्म रेस्टकै के अरे सेन्टर रियर एसीकै पार्टबाट तल जाँदा हामीले यहाँ पावर आउटलेट पछाडिबाट मोबाइल चार्ज, ल्यापटप चार्जको लागि एउटा पोइन्ट यहाँ 12 भोल्टको अभाइलेबल दिएको छ। कलरको ग्रे कलरको एउटा तपाईँले डिजाइनमा 3D डिजाइनको यो एउटा hand rest plus power window अपरेसनको लागि स्पेस दिएको छ। यहाँ चाहिँ हामी ट्राभल गर्दा यसरी मजाले लग्जरी पाराले बसेर होइन हजुरको चाहिँ हेड रेस्टलाई आफ्नो हाइट अनुसार हामी एडजस्ट गर्दै होइन, यो एडजस्ट गर्न मिल्छ आफ्नो हाइट अनुसार हेड रेस्टलाई मिलाउँदै।
ट्राभल गर्ने एउटा पार्ट छ कि दोस्रो तपाईँले यहाँ पनि स्पेसमा 29 लिटरको एकदम एक्स्ट्रा स्पेस दिएको छ, जुन आउने कम्प्याक्ट एसयुभी सेगमेन्टमा सबभन्दा हाइएस्ट इन्टरनल पार्टको स्पेसहरू यसमा अभाइलेबल छ। र सँगसँगै असिस्ट ग्रिप रियरमा पनि छ होइन। यो चाहिँ ट्राभल कम्फर्टको लागि हातलाई यसो हामीले क्यारी गर्न झुन्डाउनलाई पनि यो एउटा असिस्ट ग्रिपको फिचर पनि हामीले पाउँछौँ। अहिले हामी काइगरको मेन ड्राइभर सिटमा छु म पोजिसनमा। यो काइगरको स्टेरिङ तपाईँलाई एकदमै आकर्षक छ, leather wrap 4 spoke piano black फिनिसिङको steering wheel छ। एकदमै स्पोर्टी स्मार्ट, एकदमै तपाईँलाई यो चलाउनलाई ह्यान्डी स्टेरिङ यसमा छ। हामीले यो ककपिट, यो इन्टरनल ड्यासबोर्ड हेर्दाखेरि यति लग्जरियस तपाईँको कार एसयुभीमा हामी बसेको फिल भइरहेछ। पुस स्टार्ट बटन हामीले अन गर्ने बित्तिकै तपाईँको स्टार्ट यदि क्लच लिएको छ भने स्टार्ट मोडमा हामी पुग्छौँ, यदि क्लच लिएको छैनौँ भने डिस्प्ले अनको मोडमा पुग्छौँ हामी। अनि मेनली हामीले यो स्टेरिङ स्टार्ट गरिसकेपछि एकदमै इजी छ, तपाईँलाई यो इप्यास भन्छ, इलेक्ट्रोनिक्स पावर स्टेरिङ, एकदमै इजी म्यानेभरेबिलिटी छ। तुरुन्तै यो टर्निङहरूमा पनि तपाईँको आफै यसको फिर्ता हुन्छ, यो चाहिँ तपाईँलाई रिफ्लेक्ट भएर सेन्टरमा आफै पनि आउँछ। इको, नर्मल, स्पोर्ट, यो तिनवटा मोडको हाम्रो ड्राइभिङ एउटा फिचर छ, जसलाई म डिस्प्लेमा पनि देखाउँछु। मैले यदि कारलाई स्पोर्ट मोडमा क्यारी गरेँ भने यहाँ चाहिँ इको मोड अहिले हामी डिस्प्लेमा हामी हेर्न सक्छौँ। इको मोडमा गयो, ग्रिन भएर इको पुरै डिस्प्ले नै ग्रिन कलरको हुन्छ। इको मोडले कारको माइलेज बढाउनलाई हेल्प हुने गरी इन्जिनको ट्युनिङ यसमा चेन्ज हुन्छ। त्यसै गरी स्पोर्ट मोडमा गएँ, अब यहाँनिर हामीले फेरि हेर्न सक्छौँ स्पोर्ट मोडमा त्यो पुरै रेड ब्लिङ्कहरू देखाएर रेड डिजाइनमा चाहिँ स्पोर्टी फिल, कारको चाहिँ थोरै एक्सलेसनमा पनि कार ज्यादा कुद्ने एउटा फिचर यसमा आउँछ। र नर्मल मोडमा फेरि मैले सेन्टरमा गरेँ भने नर्मलमा फेरि गाडीको डिस्प्लेको ओडोमिटरको सबै डिजाइनहरू चेन्ज हुन्छ। यो आरएक्सजेड भेरिएन्टमा पाउने एउटा एक्स्ट्रा फिचर हो। र यो हजुरको हामीले सेन्टरबाट अब आउँदाखेरि यो फ्लोटिङ 8 इन्चको तपाईँको स्क्रिन छ। Android Apple wireless connectivity, smartphone integration feature, Bluetooth phone, media, radio, vehicle information होइन। तपाईँलाई यसमा चाहिँ ड्राइभिङ इको यसले कारले नै कोच गर्छ होइन। हामीलाई चाहिँ कारको eco scoring, mileage, gear shift, anticipation कस्तो छ, इको कोचिङ यसमा हामीले पाउँछौँ, ट्रिप रिपोर्टहरू पुरै पाउँछौँ। यो एकदमै एडभान्स फिचरहरू हामीले यसमा अभाइलेबल दिएको छ गाडीमा। यसपछि एसीको भेन्ट्सहरू एकदमै आकर्षक लुक्स डिजाइन छ। यो प्यानलमा हामीले डिफगरको एउटा बटन पाउँछौँ, इमर्जेन्सी लाइट, यो हाजार्ड ल्याम्प र सेन्ट्रल लकिङको एउटा फिचर हामीले यहाँ पाउँछौँ। यो हामीले यहाँले अपरेट गर्न एकदम इजी दिएको छ, ह्यान्डी छ। त्यसै गरी यो एसी प्यानलहरू अटोमेटिक एसीको प्यानलमा डिजिटल तपाईँको लो हाई होइन, यसमा चाहिँ अटो एसीको फिचर, यो डिरेक्सन मुभहरू सबै कुराहरू हामीले यसमा अभाइलेबल पाउँछौँ। त्यसै गरी एसीको पोइन्टहरू, अटो, यो डिफगर एकदमै इजी म्यानेभरेबिलिटी यसमा हामीले अभाइलेबल पाउँछौँ। Push start button, pen drive, एक्जुलरीको point, त्यसै गरी फेरि अर्को सानो स्पेस जसमा यहाँ पावर आउटलेट 12 भोल्टको फेरि अभाइलेबल छ। र यही पार्टबाट हामी आउँदा गियर सिफ्टको यो leather wrap plus chrome design र यो पियानो ब्ल्याक चाहिँ फिनिसिङ र यहाँ पनि एउटा स्पेस छ, यसलाई हामी बन्द गर्न यसरी खोल्न सक्छौँ स्पेस होइन। यहाँ एसी चिलिङ हुन्छ यो टप भेरिएन्टमा। हामीसँग ह्यान्ड रेस्ट यहाँ अभाइलेबल छ। काइगर कारमा महत्त्वपूर्ण कुरा यो ह्यान्ड रेस्ट जुन छ बेस भेरिएन्टदेखि हजुरले पाउनुहुन्छ। यो एकदमै एडभान्स फिचर, नर्मल्ली अन्य कारमा टप भेरिएन्टमा आउने फिचर बेस भेरिएन्टदेखि दिएको छ। त्यसै गरी ह्यान्ड ब्रेक यसमा क्रोम टिप दिएको छ, इन्सर्ट गरिएको छ क्रोम, जुन इजी चलाउन होइन, यो बन्द ह्यान्ड ब्रेक रिलिज गर्न एकदम इजी फिल हुन्छ। मेन कुरा यो हो। र हामी ड्यासबोर्डको कुरा गर्दा ड्यासबोर्डको डिजाइन पनि एकदमै एरोडाइनामिक र कन्सन्ट्रेसन हुने ड्राइभिङको लागि चाहिँ प्यानल डिजाइन गरिएको छ। र यो म्याट फिनिस भएकोले गर्दा एकदमै स्पोर्टी र कम्फर्ट फिल हुन्छ। रब पनि यसमा धुलोहरू धेरै टाँसिँदैन। एसआरएस एयरब्याग यहाँ एउटा भयो। र यहाँपट्टि एउटा स्पेस हाम्रो चाहिँ फ्रन्ट स्पेस दिएको छ, चिलिङ कुलिङ गर्ने स्पेस यहाँ छ। अर्को स्पेस हाम्रो यहाँ मुनिपट्टि छ को ड्राइभरको एकदमै लार्ज स्पेस छ, डायरी, बल पेन, एभ्रिथिङ तपाईँले अफिसियल सामानहरू यसमा राखेर हिँड्न सक्ने स्पेस यसमा क्रिएट गरिदिएको छ। र मैले अघि नै भनेको थिएँ स्पेसको मामलामा सेगमेन्टमै सबभन्दा धेरै स्पेसियस भएको स्पेस भएको कार हो काइगर। र एयरब्यागको कुरा गर्दा चारवटा एयरब्याग छ, एउटा ड्राइभर सिट यहाँ छ, एउटा मैले यहाँ देखाएँ को ड्राइभर सिटको अपोजिटमा, र हजुरको थर्डमा ड्राइभरको यो साइडको सिटमा एयरब्याग यहाँनिर एउटा एयरब्याग दिएको छ। र फोर्थमा को ड्राइभरको सेम साइडको उतापट्टि चारवटा एयरब्याग हजुरको यो साइडमा अभाइलेबल छ। यो पार्टमा यहाँनिर एसआरएस एयरब्याग हजुरको यहाँनिर दिएको छ। यो चारवटा एयरब्याग हाम्रो आरएक्सजेड र आरएक्सटी भेरिएन्टमा हामीले टोटल्ली पाउँछौँ।
काइगरको यो सेगमेन्टको फिचरहरू कम्पेयर गर्दा यो फिचरहरू सबै फर्स्ट इन the segment र प्राइस वाइज एउटा आकर्षक डिजाइन, लुक्स र फिचरले चाहिँ काइगरलाई सेगमेन्ट लिडर होइन, सेगमेन्ट लिडर बनाउन सफल भएको छ। हामीले सेन्सर बटन छ, बुट स्पेस ओपन गर्दैछौँ। सेन्सर बटनबाट बुट स्पेस हाम्रो यहाँबाट ओपन भयो। र यहाँ एउटा पार्सल ट्रे पनि अभाइलेबल छ, यसलाई हामीले ह्याङ्गिङ गर्ने अथवा राख्ने मिलाउन सक्छौँ। त्यसै गरी जुन बुट स्पेस छ हामीसँग अभाइलेबल, यो एकदमै लार्ज छ, गहिरोपन पनि ज्यादा छ। यो 405 लिटरको यो सेगमेन्टमै सबैभन्दा हाइएस्ट बुट स्पेस भएको कार हो होइन। यसमा हामीले यहाँ हुक पनि दिएका छौँ। यो तपाईँलाई सानो सानो हुक दुई साइडमा छ, जसमा चाहिँ तपाईँले भेजिटेबल फ्रुट्सहरू होइन अथवा केही टुट्ने फुट्ने सामान डिक्कीमा नराखिकन हुक गर्न सक्नुहुन्छ। यसैको मुनि हामीलाई स्पेयर व्हिल र जगहरू, टुल्सहरू यहाँ दिएको छ होइन। लार्ज स्पेस तपाईँ हेर्न सक्नुहुन्छ। एउटा मिनी कम्प्याक्ट एसयुभीमा यतिको लार्ज स्पेस भनेको यो पनि एउटा सेगमेन्ट लिडिङको स्पेस हो। र स्पेसकै मामलामा यदि हजुरलाई अलिक ज्यादा स्पेस चाहियो होइन भने यो दुईवटा सिटलाई 60 र 40%मा स्प्लिट गर्न मिल्छ। यो आरएक्सटी भेरिएन्टदेखि नै अभाइलेबल छ, आरएक्सटीमा पनि छ। दुईजना बस्दा एकजनाको सिट फोल्ड गरेर लगेज सामान राख्न मिल्यो, एकजना बस्दा दुईजनाको ठाउँ फेरि फोल्ड गरेर सामान लगेज राख्न मिल्यो।
यहाँलाई इन्सुरेन्स खबरमा स्वागत छ।
एकदम नमस्कार सर, धन्यवाद।
यो पछिल्लो समय जुन हिसाबले आइरहेको छ रेनल्ट, यो ग्राहकहरूले चाहिँ रेनल्ट नै किन चुज गर्ने?
वास्तवमा रेनो गाडी हामीले अलिकति यसको हिस्ट्रीमा गयौँ भने रेनोको चाहिँ फ्रान्सको प्रोडक्सन हिस्ट्री छ होइन। हजुरलाई इन्डियामा 2012देखि यसको प्रोडक्सन प्लान्ट भएर नेपाली बजारमा 2016देखि रेनोले चाहिँ व्यापार गरिरहेको अवस्था हो होइन। तपाईँको चाहिँ अहिले नेपाली बजारमा ग्राहकहरूले जुन रेनो ब्रान्डलाई जुन माया अथवा प्रोडक्टको क्वालिटीलाई ध्यान दिनुभएको छ होइन, र वास्तवमा प्लान्टले कम्पनीले भने रेनोले चाहिँ आफ्नो प्रोडक्टहरू जुन युरोप बजारमा जुन लेभलका एउटा क्वालिटी प्रोडक्टहरू बजार विस्तार गरेको छ, त्यो प्रोडक्टहरू नै इन्डियन बजार थ्रु नेपाली बजारमा आइरहेकोले गर्दा चाहिँ ग्राहकहरूले निश्चिन्त भएर एउटा युरोपियन क्वालिटीको ब्रान्डलाई इन्डियामा बनेको भएकोले सर्वसुलभ मूल्यमा, सबभन्दा इम्पोर्टेन्ट कुरा सर्वसुलभ मूल्यमा उहाँहरूले चलाउन अथवा आफ्नो दैनिक व्यस्तताको जीवनमा यसलाई एउटा सवारीको साधनको रूपमा लिन सक्नुहुन्छ।
यसो मेजर चाहिँ ग्राहकहरूले चाहिँ के के कस्तो सुविधा पाउनुहुन्छ?
अहिले हामीले ग्राहकलाई रेनोको न्युली लन्च प्रोडक्ट दिइरहेका छौँ। जस्तो न्युली लन्चमा नयाँ क्विड फेसलिफ्ट भर्जन हामीसँग अभाइलेबल छ। 7 सिटसम्मको एमपिभी सेगमेन्टमा एउटा मिनी कम्प्याक्ट एसयुभीको डिजाइनमा ट्राइबर भन्ने गाडी हामीसँग अभाइलेबल छ, जसको लास्टको सिटलाई चाहिँ रिमुभ गर्न मिल्ने अप्सन दिएको छ, जसमा 5जना मात्रै पनि बस्न मिल्ने, 7जना बस्दा फेरि सिटहरूलाई चाहिँ राख्न मिल्ने, सिटहरूलाई निकाल्न मिल्ने, एकदमै मल्टी फङ्सन भएको ट्राइबर भन्ने नयाँ प्रोडक्ट हामीसँग छ। त्यसै गरी डस्टर धेरै अगाडिदेखि 2016देखि एउटा बजारमा चाहिँ हजुरको अफरोडदेखि इन्ट्रासिटीको लागि चाहिँ एकदमै रुचाइएको प्रोडक्ट डस्टर बजारमा उपलब्ध छ। तपाईँको अहिले रिसेन्टली काइगर भन्ने नयाँ प्रोडक्ट जुन कम्प्याक्ट एसयुभी सेगमेन्टमा चाहिँ हट केकको रूपमा होइन, सबैभन्दा उत्कृष्ट फिचर, आकर्षक डिजाइन होइन, र यसका चाहिँ अन्य विशेषता प्राइसले चाहिँ अहिले ग्राहकहरूको आकर्षणमा पर्न सफल गाडी काइगर हामीसँग उपलब्ध छ।
ओके, अनि यसमा चाहिँ मेजर चाहिँ के कस्तो फिचर्सहरू छ जसले चाहिँ ग्राहकहरूलाई एकदम आकर्षित गर्न सक्छ?
वास्तवमा काइगरलाई स्मार्ट, स्पोर्टी र स्टनिङ होइन डिजाइनको कुरा छ। तिनवटा मेन पिल्लरलाई कम्पनीले फोकस गरेको छ। यो कम्प्याक्ट एसयुभी सेगमेन्ट भनेको 4 मिटरभित्रको बडी लेन्थको डाइमेन्सनमा कम्पनीले चाहिँ बनाएको एउटा प्रोडक्ट हो, जसमा अन्य ब्रान्डका पनि विभिन्न प्रोडक्टहरू आउँछन्। त्यो प्रोडक्ट सेगमेन्टमा काइगरमा उच्चस्तरीय डिजाइनहरू होइन, डिजाइन ल्याङ्ग्वेजहरू, गाडीको आकर्षक फ्रन्ट लुक्स भयो, रियर लुक्सको कुरा भयो, पियानो ब्ल्याक फिनिसिङका ओआरबिएमका कुरा भए, फङ्सनल रुफ रेलका कुरा भए र भित्रको इन्टेरियरको पार्टको कुरा गर्दा क्लिन एयरका आधुनिक फिचरहरू जुन हाम्रो डेली हेल्थलाई चाहिँ काठमाडौँ जस्तो प्रदूषित, अब सहर एक किसिमले हाम्रो सहर प्रदूषित भइरहेको अवस्थामा चाहिँ कार लिएर हिँड्दा पनि हामी मतलब हाम्रो स्वास्थ्यमा प्रभाव परेको अवस्थामा हाम्रो काइगर ड्राइभ गर्ने कस्टमरहरूलाई चाहिँ क्लिन एयर प्युरिफाइङ फिल्टर कारमा जडान गरिदिएको छ कम्पनीले। त्यो बाहेकका अन्य आकर्षक फिचरहरू, 4वटा एयरब्यागका फिचर होइन, तपाईँलाई चाहिँ multi drive mode, normal, eco, sport मोडको ड्राइभिङ फिचरहरू, अटो एसीका फिचर भए, चिलिङ ग्लोब बक्सहरू र त्यो भित्रको ककपिट डिजाइनहरू एकदमै आकर्षक बनाएकोले गर्दा चाहिँ काइगरलाई यो प्लेटफर्ममा डिजाइनको रूपमा होइन, एउटा कम्फर्टेबल लग्जरियसको कारको एसयुभीको रूपमा र प्राइस वाइजको रूपमा चाहिँ उत्कृष्ट ग्राहकहरूलाई छान्नलाई उत्कृष्ट प्रोडक्ट अहिले हामीले उपलब्ध गराएका छौँ।
जस्तो नेपालको चाहिँ सडक त्यति राम्रो मानिँदैन नि त, त्यो हाम्रो ओभरअल इन्भाइरोमेन्टलाई हेरेर चाहिँ कति कम्फोर्टेबल छ?
हजुर, वास्तवमा हामीले यो प्रमुख तपाईँले उठाउनुभएको कुरालाई प्रमुख एउटा एजेन्डा नै मान्न सक्छौँ। सडक दस्तुरहरू बढिराख्ने तर सरकारको तर्फबाट सडकहरू निर्माण अथवा बाटोघाटोहरू चाहिँ सहज नहुनाले गर्दा ग्राहकहरूले तिरिराख्नु भएको अथवा हामी आम जनताले सरकारलाई सहयोग गरिरहेको करको चाहिँ हामी गाडी बेच्ने कम्पनीले पनि भन्दाखेरि चाहिँ हाम्रो लागि त जति धेरै सडक बने हामीले त्यति धेरै गाडी बेच्ने वातावरण पाउँछौँ होइन। यो गाडी हामीले चाहिँ यो सडक अब सुहाउँदो नै भन्नुपर्छ, किनभने 205 एमएमको ग्राउन्ड क्लियरेन्स भनेको एउटा मिनी एसयुभीमा एकदमै हाई ग्राउन्ड क्लियरेन्स मानिन्छ र 16 इन्चको यसको तपाईँको टायर छ होइन, जसले गर्दा चाहिँ कारमा अफरोडको बाटोहरू, इन्ट्रासिटीको बाटोहरू ट्राभल गर्नलाई, ड्राइभ गर्नलाई ग्राहकहरूलाई कुनै कठिनाइ यसमा हुँदैन।
जस्तो फ्यामिलीको हिसाबले फ्यामिलीलाई चाहिँ कतिको सुइटेबल हुन्छ?
फ्यामिली कारको रूपमा रेनोका गाडीहरू जहिले पनि सुरक्षित होइन, सबल होइन र तपाईँको चाहिँ लग्जरियस प्रोडक्टमा मानिन्छ। मैले सुरुमै भने फ्रान्सको एउटा ब्रान्ड भएकोले गर्दा उहाँहरूले चाहिँ कम्पनीले प्रोडक्टलाई चाहिँ उच्च स्तरीय क्वालिटी, हाम्रो ग्राहकहरू अन्तिम युजर भनेको ग्राहक मानिन्छ कुनै पनि प्रोडक्टको लागि। रेनोको कम्पनीको थिमै के छ भने ग्राहकलाई एउटा इकोनोमी प्राइसमा लग्जरियस भेहिकल, सेफ्टी भेहिकल्स चाहिँ उपलब्ध गराउनुपर्छ भन्ने कन्सेप्टमा काइगर पछिल्लो पुस्ताको, हामीले पछिल्लो पुस्ता भन्दै गर्दा के बुझ्नुपर्छ भने आधुनिक फिचरहरू रुचाउने, टेक्नोलोजीसँग रमाउने होइन र आकर्षक डिजाइन लुक्स, हामीले टेक सेभी भन्छ एउटा वर्ड सर्टकटमा, त्यो चिजहरूलाई चाहिँ इन्जोय गर्ने, ग्राहकहरूको रुचि बढोस् भन्ने हिसाबले काइगर लन्च भएको छ। यसमा 5जना फ्यामिली मेम्बर मजाले अकुपेन्सी बस्न सकिन्छ। कहिलेकाहीँ आफ्नो फ्यामिली मेम्बरमा एकजना दुईजना एड हुँदा पनि तपाईँले एडजस्ट गरेर बसेर हिँड्न सक्नुहुन्छ होइन। र काइगर एउटा मिनी कम्प्याक्ट एसयुभी भएकोले गर्दा चाहिँ यसमा पछाडिको सिटमा पनि आर्मरेस्ट पनि दिएको छ, जसमा कप होल्डर होइन, हजुरको चाहिँ मोबाइल होल्डर जस्ता फिचरहरूले गर्दाखेरि चाहिँ साइडको डोर प्याडहरूमा एकदमै लार्ज बुट स्पेससँगै, बुट स्पेस त लार्ज छँदै नै छ, त्यससँगै डोर प्याडहरू र अरू अकुपेन्सी स्पेसहरू एकदमै ज्यादा दिएकोले गर्दा फ्यामिली लिएर हिँड्न अथवा फ्यामिलीसँग ट्राभल गर्न कहिले पनि यसमा चाहिँ थकान महसुस एउटा नहुने र अर्को लगेजहरू कहाँ राख्ने के भन्ने टेन्सनहरू हुँदैन, एकदमै आरामदायी यात्रा यसमा गर्न सकिन्छ हजुरको।
अनि यसमा चाहिँ हामीहरूको कुन कुन कलरहरू एभाइलेबल छ?
अहिले काइगरमा हजुरको विशेषतः म्यागोनी ब्राउन भन्छ, एकदमै आकर्षक एउटा चक्लेटी कलर छ, क्यास्पियन ब्लू भन्छ, ब्लू कलर एकदमै हाइलाइटेड कलर हामीसँग अभाइलेबल छ। त्यसै गरी तपाईँलाई सिल्भर कलर छ होइन, ग्रे कलर यसमा आउँछ, रेड र व्हाइट आउँछ। अहिले हाललाई लन्चिङको उसमा चाहिँ रेड र व्हाइट स्टक एकदमै लिमिटेड भएर हामीले दिन सकिरहेको छैनौँ, अन्य कलर हामीसँग पर्याप्त अभाइलेबल छ हजुरको।
त्यस पछाडि हामी फाइनेन्सियल हिसाबले चाहिँ हामीले कतिको सपोर्ट गर्ने हिसाबले ग्राहकलाई चाहिँ कतिको सेवा सुविधा दिएको छ?
अहिले वास्तवमा ग्राहकहरूले हामी थ्रु जी मोटर्स प्रालीबाट गाडी यदि कोही किन्न चाहनुहुन्छ, हाम्रो नक्साल काठमाडौँ होइन, पुलिस क्वार्टरको लेफ्ट साइडपट्टि र राधे राधे भाटभटेनी छेउको भक्तपुर सोरुमबाट लिँदा चाहिँ हामीले पर्सनल नाममा कोही गाडी लिन चाहनुहुन्छ भने हाम्रो ब्याङ्कसँग टाइप गरेर 70%सम्मको फाइनेन्सिङ 30% डाउन पेमेन्टमा हामी उपलब्ध गराइदिन्छौँ। कोही कम्पनी प्राली छ भने त अटोमेटिक 70-30को रेसियो गइ नै गयो होइन। त्यो साथै कतिपय ग्राहकहरूलाई चाहिँ आफ्नो इन्कमले भ्याउँछ भ्याउँदैन, मेरो इएमआई कभर हुन्छ हुँदैन, कति कन्फ्युजनहरू हुँदो रहेछ, हामीले अनुभव पनि गरेका छौँ। ती कुरालाई पनि एकदमै सहजीकरण गरेर हामीले फाइनेन्सिङको लागि उहाँहरूलाई सहज व्यवस्था गरिदिएका छौँ अहिले।
ओके, अनि अर्को कुरा जहिले पनि गाडी बाइकहरू किनिसके पछाडि चाहिँ सर्भिसिङको कुराहरू जहिले आउँछ।
हजुर, हो।
अरे कतिपय गाडीहरूमा चाहिँ सर्भिसिङको पछि किनिहाल्ने पछि प्रब्लमहरू धेरै क्रिएट हुन्छ। अब यसलाई चाहिँ तपाईँहरूले कतिको सुविधा दिनुभएको छ?
वास्तवमा सर्भिसिङ एउटा इम्पोर्टेन्ट फ्याक्टर हो। कुनै पनि सेवा प्रदायीले वस्तु बेचेपछि सेवा राम्रो दिनुपर्छ। रेनोको हकमा सर्भिसिङ उत्कृष्ट छ। नेपालमा 5 वर्ष र 1 लाख किलोमिटरको वारेन्टी हजुरले कारमा पाउनुहुन्छ हरेक प्रोडक्टमा, रेनोका सबै प्रोडक्टहरूमा नेपालमा। र यसमा सर्भिसिङको कुरा गर्दा 10,000 किलोमिटर र 1 वर्षको अन्तरालमा सर्भिस गर्नुपर्छ। यहाँनिर मैले अन्य नेपालमा बिक्री हुने ब्रान्डको थोरै तुलना गर्नुपर्ने हुन्छ। हजुरले यदि कोही युजरै हुनुहुन्छ भने उहाँसँग फिडब्याक लिनुहोस्, 4 चोटिसम्म सर्भिस सेन्टर धाउनुपर्छ एक वर्षमा, 2-2 हजार, 3-3 हजार, 5-5 हजार किलोमिटरमा सर्भिसिङलाई बोलाउने, टाइम इन्टरभलहरू तोक्ने, जसले गर्दा वारेन्टी पाइँदैन भन्ने कुराहरू हुन्छ, जानै पर्छ, बाध्यता हो त्यो एउटा वारेन्टीको लागि पनि। हाम्रोमा त्यस्तो छैन। तपाईँले एकचोटि गाडी किनेर लगेपछि 10,000 किलोमिटर वा 1 वर्ष जुन पहिला आउँछ, हामी भन्छौँ जुन पहिला आउँछ त्यसमा तपाईँ सर्भिस इन्टरभललाई आउनु पऱ्यो। दुईवटा सर्भिस हाम्रो फ्री हुन्छ भनेपछि 2 वर्ष वा 20,000 किलोमिटरसम्म ग्राहकले इन्जोय गर्न सक्नुभयो। र त्यसमा वारेन्टीको हक भनेको 5 वर्ष 1 लाख किलोमिटरसम्म उहाँले पाउनुभयो। त्यो भनेको एउटा पिस अफ माइन्डले चाहिँ ग्राहकले सेवा सुविधा सर्भिस चाहिँ हामीसँग लिन सक्नुहुन्छ।
यो ठाउँको चाहिँ कहाँ कहाँ एभाइलेबल छ?
अहिले हाम्रो रेनोको जी मोटर्स नक्साल तपाईँलाई पुलिस हेडक्वार्टरको लेफ्ट साइडपट्टि हाम्रो एक्सक्लुसिभ सोरुम यहाँ छ र अर्को सोरुम हाम्रो राधे राधे भाटभटेनी भक्तपुरमा एक्सक्लुसिभ सोरुम हामीसँग अभाइलेबल छ। दुवै ठाउँमा हाम्रो ग्राहकहरूले भिजिट गरेर हामीलाई सम्पर्क गरेर होइन उहाँहरूले चाहिँ गाडी लिएर जान सक्नुहुन्छ।
सर्भिसिङको हिसाबले चाहिँ कुन?
सर्भिसिङको हिसाबले हाललाई टेकुमा तपाईँलाई हामीसँग सर्भिस सेन्टर अभाइलेबल छ र चाँडै नै अहिले जुन ग्राहकहरूको डिमान्ड र बजारमा चाहिँ गाडी हाम्रो चाहिँ धेरै रुचाइएको कारणले नयाँ सर्भिस सेन्टर पनि हामी जी मोटर्सले नै सञ्चालन गर्ने तयारी गरिसकेका छौँ, जसले गर्दा आम ग्राहकहरूलाई कहिले पनि ह्यासल नहोस् होइन, अथवा तपाईँ ब्याङ्क इन्सुरेन्स अथवा कुनै आफ्नो कार्यालयमा बसिकन पनि हाम्रो ड्राइभरहरू घरसम्म गएर अथवा तपाईँ कार्यालयमा गएर गाडी पिक गरेर सर्भिस गरेर तपाईँलाई फेरि ड्रप गर्ने फेसिलिटीसम्म हामी वर्कआउट गर्दैछौँ। त्यो चाँडै नै हामी इन्ट्रोड्युस गर्छौँ हजुरलाई।
अब जस्तो यो यसमा चाहिँ ग्राहकहरूले यो गाडी किन्दै गर्दाखेरि चाहिँ के कस्तो छुट पाउनुहुन्छ र यसको प्राइसको स्ट्रक्चर चाहिँ कस्तो छ?
हजुर, वास्तवमा यो महत्त्वपूर्ण सवाल छ, कुरा छ हजुरले जुन राख्नु भएको छ। ग्राहकहरूलाई जहिले पनि मूल्य र डिस्काउन्टमा कुरा आउँछ। म सबभन्दा यसमा एउटा कुरा एकदमै जोड दिन के चाहन्छु भने ग्राहकहरूले एउटा कुरा ध्यान दिनुहोस्, मैले किन्दै गरेको गाडीमा कति डिस्काउन्ट पाएँ भनेर नसोध्नुहोस्। डिस्काउन्ट किन्न हजुर नदौडिनुहोस्, तपाईँ गाडीको मूल्य किन्न दौडिनुहोस्। म यो भन्छु सबैजनालाई, किनभने रेनोले नेपाली बजारमा यति आकर्षक मूल्यमा आकर्षक गाडीहरू लन्च गरिरहेका छौँ जसमा डिस्काउन्ट धेरै फोकस हामी गर्दैनौँ। हामीले सुरुमै ग्राहकलाई चाहिँ एकदमै इन्ट्रोडक्टरी प्राइस दिएको कारणले गर्दा चाहिँ त्यहाँ डिस्काउन्ट सेल हुँदैन। अहिले कतिपय ब्रान्डमा बजारमा के छ भने डिस्काउन्ट सेल हुन्छ, एकैचोटि हाई मूल्य राखिदियो, त्यसमा धेरै राम्रो डिस्काउन्ट दिएको देखायो, ग्राहकहरू पनि लोभेर लिनुहुन्छ। अल्टिमेटली त्यो तपाईँको पैसामा डिस्काउन्ट खेलिरहेको हो सबैजनाले। रेनोको अहिले काइगरको कुरा गर्दा मूल्य हाम्रो 28,49,000बाट सुरुवात छ। एउटा mini SUV smart sporty stunning looks भएको कम्प्याक्ट एसयुभी सेगमेन्टमा वर्चस्व कायम गर्न सफल, इन्डियामा प्लस नेपालमा पनि एकदमै राम्रो रुचाएको गाडी 28,49,000। यो प्राइस भन्दै गर्दा म हजुरहरूलाई आम बजारमा उपलब्ध साना कारहरूको प्राइस एकचोटि लिन अनुरोध गर्छु। ह्याचब्याक गाडीहरू आज 28, 30, 32, 34, 36 लाखसम्म उपलब्ध छन्। अब काइगरको बेस भेरिएन्टभन्दा माथि जाउँ, आरएक्सीभन्दा माथि आरएक्सएलमा हामी प्रवेश गर्दा 29,79,000मा हामीले उपलब्ध गराएका छौँ। र आरएक्सटी भेरिएन्ट जसमा चारवटा एयरब्याग लोडेड आउँछ, फुल अप्सनको सेकेन्ड भेरिएन्ट हो, टप सेकेन्ड भेरिएन्ट हो आरएक्सटी, जसमा तपाईँलाई 32,79,000मा एकदमै फुल्ली लोडेड फिचर उपलब्ध छ। र टप भेरिएन्टलाई हामी आरएक्सजेड भेरिएन्ट भन्छौँ, जसको प्राइस 35,99,000 छ। 36 लाखमा इन्ड हुँदाखेरि तपाईँले मैले अघि भने जस्तो ह्याचब्याक गाडीहरूको प्राइसलाई कम्पेयर गरेर हेरौँ, तपाईँले मिनी एसयुभी 205 mmको ग्राउन्ड क्लियरेन्स भएको र चारवटासम्म एयरब्याग भएको एकदमै फिचर लोडेड हाइटेक टेक्नोलोजीका फिचरहरू र हेर्दा पनि एकदमै आकर्षक मिनी एसयुभी तपाईँले यो प्राइस रेन्जभित्र पाउनुहुन्छ। कसैले 28,49को लिन सक्नुभयो, कसैले 29,99को लिन सक्नुभयो, कसैले 32,99को, कसैले 35,99को। हरेक भेरिएन्टको डिफ्रेन्सिएसन सानसानो सानसानो फिचरले तलमाथि हुने हो र यो प्राइस नै अफर हो सबभन्दा महत्त्वपूर्ण कुरा। तथापि ग्राहकहरूलाई केही एउटा भन्छ नि, अब मैले त केही पाउनु पऱ्यो भन्दा हामीले 50,000सम्मको आकर्षक डिस्काउन्ट हामीले प्रोभाइड गरिदिइरहेका छौँ ग्राहकहरूलाई। यो एकदमै आकर्षक मूल्यमा आकर्षक अफर हो होइन। सँगसँगै एक आर्थिक वर्षको करहरू क्लियर भयो, नामसारीका कुरा भए र एक्सेसरिजको रूपमा यदि जी मोटर्सबाट खरिद गर्नुहुन्छ भने प्रिमियम क्वालिटीका seat cover, floor mat, mud flap, door visor हजुरले हामीबाट लिएर जान सक्नुहुन्छ। अहिले हाललाई अफर यो छ हजुरको। यसमा एकदमै धन्यवाद छ इन्सुरेन्स खबर.कमलाई, उहाँहरूले चाहिँ हामीलाई एकचोटि यो प्रोडक्टको बारेमा बताइदिनुहोस् भनेर जुन अवसर दिनुभयो त्यसको लागि म सबभन्दा पहिले कृतज्ञ छु। र हाम्रो आम ग्राहकहरू अथवा यो भिडियो हेर्दै गर्नुभएको अवस्थामा उहाँहरूलाई यो हाम्रो रेनोको गाडीहरू जुनसुकै गाडी अथवा अहिले नयाँ लन्च भएको काइगरको बारेमा बुझ्नु पर्यो अथवा लिनु पर्यो र लिने सोच हुनुहुँदैछ भने पनि तपाईँले एकचोटि जी मोटर्स प्राली, म आफै प्रबन्ध निर्देशक हुँ, म कैलाश बाबु गेलाललाई सम्पर्क गर्न सक्नुहुन्छ या हाम्रो सेल्स सोरुमहरूमा नेटवर्कमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। यो सँगसँगै मैले तपाईँलाई एउटा नम्बर, म हटलाइन नम्बर प्रोभाइड गरिदिन्छु, त्यसमा डाइरेक्ट सम्पर्क गर्न सबैले सक्नुहुन्छ। 9851274075, 9851274075 हटलाइन नम्बरमा गर्नुहोस्। यससँगै हाम्रो 75देखि 81सम्म कन्टिन्युस लाइनहरू छ, 75, 76, 77, 78, 79, 80, 81, यो सबै हाम्रो सेल्सको नम्बर हो। जुनसुकै नम्बरमा तपाईँले फोन कुनै उठेन भने अर्कोमा अल्टरनेटिभली कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यसको लागि म अनुरोध गर्छु र तपाईँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु।
Rear light, fog light पनि छ यसमा। Parking system, boot opener, fuel opener, music system, power window, wiper, scanner.
त्यसको ढोका खुल्ला होला, त्यो लाइट अफ गरेर ढोका।
हजुर, छैन, यहाँ सर मिटिङमा हुनुहुन्छ कि एकछिनमा कल ब्याक गर्छु भन्नुहोस्।
Thank you.
Congratulations Kevin sir,
Thank you so much.
welcome to our Renault family G Motors. Thank you sir.
I hope everything will go fine.
Yeah, right, it's very very nice to.
Thank you. I think it's a beautiful, it's the design is sleek and it's unique from other Renault designs. That's why I chose to get this. And it's also good value for money. So I think I have the right choice. So I hope everybody can look forward to purchase this car in the future.
हजुर।